या त पारिवारिक वंशानुक्रमको समस्याले गर्दा हो कि, या त डिप्रेसनले गर्दा हो कि, यी विभिन्न विषयवस्तुहरू आज यसलाई निर्मूलीकरण गर्नको निम्ति के कस्ता पहलहरू गरिनुपर्ने सो विषयमा आज हामीले।
हुन गइरहेको छ। यसका अध्यक्ष सभापति भाइ तेन्हाङ राईज्यूलाई अनुमति लिँदै र यसमा सबै सदस्यहरूलाई धन्यवाद र सम्पूर्ण।
हामीले अलरेडी सुरु गरेको थियौँ म र बासु दाले 2018मा नै। हामीले एउटा ग्रुप ड्रग्स फ्री गोरूबथान भन्ने एउटा फोरम पनि सुरु गऱ्यौँ। त्यति बेला पनि हामीले पुरा चिठी काटेर लास्टमा जुद्धवीर स्कुल, गोरूबथान रनर्स, अनुज्ञालाई, बासु दाको प्रोजेक्ट रिचिङ आउट, म हु केयर्स।
तर जो चाहिँ सोचेर आएको थियो, सोच देखेर नै म हामी सबैजना क्लबको मोटामोटी पाँचजना हामी सल्लाह गरेर आयौँ आज, किनभने।
कोअर्डिनेशन कमिटी जसले समाजलाई सचेत गराउनुको लागि, समाजलाई परिवर्तन गराउनुको लागि नयाँ सोच र नयाँ विचारमा हाम्रो समाज पनि अघि जानुपर्छ भन्ने।
सबैलाई धन्यवाद, तपाईहरु यहाँनिर आइदिनु भयो। विशेष रूपले आज 43 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा कोअर्डिनेशन कमिटीको तर्फबाट गोरुबथानको जति पनि सङ्घ संस्थाहरू, स्कुलहरू, व्यक्ति विशेषहरूलाई पत्रचार गरेर बोलाइएको थियो। विशेष रूपले गोरुबथानमा हालमा जुन चाहिँ एउटा यो लागु औषधि यो प्रचलन एकदमै बेसी बढेर गएको कारण भविष्यमा यसले समाजलाई एकदमै नकारात्मक प्रभाव पार्ने बुझेर यसको निवारणको निम्ति केही गर्न सकिन्छ कि भन्ने हेतुले आज हामीले सभा बोलाएको थियौँ र सभामा हामीले आशा गरे अनुरूप गोरुबथान भेगका प्रायःजसो सङ्घ संस्थाहरू, स्कुलहरूले भागीदारी जनाउनु भयो र सबैले आफ्नो आफ्नो सुझावहरू यहाँनिर सभामा राख्नुभयो। सबैले नै यो एउटा नकारात्मक चिज जसले समाजलाई ओह्रालो धकेल्छ यस विषयमा चिन्ता व्यक्त गर्दै सशक्त कदम उठाउनु पर्ने कुरामा विशेष रूपले जोड दिनुभयो र आजको सभाले यस विषयलाई गम्भीरतापूर्वक लिँदै अब उसो यसको निवारणको निम्ति काम गर्नको लागि 43 नम्बर समष्टि व्यापी एउटा लागु पदार्थ निरोधक स्क्वाड भनौँ, दस्ता भनौँ, एउटा कोअर्डिनेशन कमिटी गठन गर्ने निर्णय लिँदै कोअर्डिनेशन कमिटी यहाँनिर गठन गरियो, जसका कोअर्डिनेटरहरूमा 11 जना व्यक्तिहरू यहाँनिर सभाले सर्वसम्मतिले चयन गरे, जसमा बासु राई, श्री बासु राई गोरुबथान रिहेबबाट छन्, भास्कर तामाङ हु केयर्सबाट, ओमप्रकाश कार्की ग्रासरुट फाउन्डेसन, डम्बरमणि राई भिजन आहाले, सुरज प्रधान न्यु स्पोर्टिङ क्लब, रोहित शर्मा अम्बियोक वेलफेयर क्लब, रितु छेत्री अम्बियोक कंचनजंघा संघ, तेन्हाङ राई जिजेएमबाट, रतन थापा जिजेएमबाट, योगेश बाछाना मिडिया समूहबाट, त्यसै किसिमले हैदर अली जिजेएमबाट, त्यसरी 11 जनाको यहाँ कोअर्डिनेशन कमिटी गठन गरिएको छ र यहाँनिर विभिन्न सङ्घ संस्थाबाट अरू अन्यलाई कार्यकारिणी सदस्यको हिसाबले हामीले चयन गरेका छौँ र विशेष रूपले यी 11 जनाको यो कोअर्डिनेसन समितिले अब उसो जति पनि 43 नम्बरमा छोडिएका अन्यलाई पनि यस समूहमा गाँच्ने र भावी कार्यक्रम सशक्त रूपले गरेर लाने निर्णय गरिएको छ र ड्रग्स निरोधी यस कार्यक्रमलाई के कस्तो प्रकारले गर्दाखेरि सफलता मिल्छ यस विषयमा पहिलादेखि अनुभवी हाम्रा श्रीमान बासु राई र हैदर ताबराज अली दुईजनालाई यस कोअर्डिनेशन कमिटीको कोअर्डिनेटर साथै सह कोअर्डिनेटर चयन गरिएको छ। साथै कार्यनीतिलाई अगाडि बढाउनको निम्ति एउटा प्रोग्रामिङको निम्ति विशेष रूपले कोअर्डिनेटर, सह कोअर्डिनेटर साथै भास्कर तामाङले केही दिनभित्रै एउटा खेसरा तयार गरियो अरे। यी सम्पूर्ण कोअर्डिनेटरहरूलाई बोलाएर आगामी रणनीतिबारे स्पष्ट पारिने आजको मिटिङले तय गरिएको छ। र आजको जुन चाहिँ सभामा यी गठन भएका कोअर्डिनेटर कमिटी साथै कार्यकारिणी सदस्यहरूले आगामी दिनमा गोरुबथानमा लागु पदार्थ विरुद्ध सशक्त रूपमा लडाइँ गर्ने आजको सभाले निर्णय लिएको। धन्यवाद।
हजुर, सर्वप्रथम म धन्यवाद दिन चाहन्छु हाम्रो यहाँ 43 नम्बर समष्टि पहिला जीजीएम पार्टीका त्यो कोअर्डिनेटरहरूलाई कि आज प्रथमपल्ट पहाडको इतिहासमा आज यो खालको एउटा मिटिङ डाकियो। मैले सोचेको थिएँ यो पोलिटिकल होला भनेर, तर यो एउटा राम्रो सामाजिक कुरोको विषय लिएर गरेको थियो, एउटा ड्रग एडिक्सनको लागि लिएर। र म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु कि यो एउटा नयाँ पहल उहाँहरूले कहिले पनि नसोचेको पहिलाको पहलहरू आज फर्स्ट टाइम उहाँहरूले गर्नुभएर सायद यो अरू क्षेत्रको मानिसहरूलाई पनि पहाडमा पनि एउटा राम्रो उदाहरण भएर जान्छ होला। किन भन्दाखेरि एउटा जग्गाको विकास गर्नु र उन्नति गर्नुको लागि बाटोघाटो र ठुल्ठुलो प्रोजेक्टहरू मात्रै होइन, र यो सानसानो कुरो जुन चाहिँ हामीले नहेरेका छौँ या देखेर पनि अनदेखा गरेको कुरोहरूलाई चाहिँ आज लिएर यो मिटिङ बोलायो र आज यो कमिटी तयार गरेकोमा उहाँलाई पनि म धेरै बधाई दिन चाहन्छु। र आउने रणनीति अब यस्तो छ, हेर्नुहोस्, रणनीति त के भन्नु, अब हामी त सर्भिस मात्रै प्रोभाइड गर्छौँ है। किन भन्दाखेरि यो कुनै प्रकारको होडबाजीमा गर्ने या एउटा कुनै प्रकारको कम्पिटिसन होइन, यो एउटा म समाजसेवी भएकोले गर्दाखेरि यसलाई पनि म एउटा as a part of my सर्भिसै पाराले हेर्छु। र आउने दिनहरूमा के हुन्छ भन्दाखेरि आज ड्रग्सको अगेन्स्टमा विरुद्ध यो लडाइँ हामी लड्नको लागि सम्पूर्ण यहाँको जति पनि यहाँ हामी मेम्बर्सहरू उपस्थित भएका छ यो उयसमा, यो मिटिङमा, यो भन्न चाहन्छु कि यो लडाइँ चाहिँ ड्रग्ससँग हो, ड्रग्स सेवन गर्नेसँग होइन, यो ड्रग्स बेच्नेसँग हो, यो ड्रग्स सेवन गर्नेसँग चाहिँ होइन है। र यसमा किन भन्दाखेरि मैले अघि पनि भने कि पहिलासम्म एउटा व्यक्तिगत त्यो समस्या भएको थियो र आजको गतिविधि हेर्दाखेरि जुन प्रकारले हाम्रो केटाकेटीहरू बिग्रिरहेका छन्, यो लतमा फसिरहेका छन्, यो कुरा आज व्यक्तिगत र एउटा पारिवारिक नभएर एउटा सामाजिक कुरो नै भएर गएको छ। र यसको लागि कस्तो प्रकारले हामीले अब रणनीति तयार गर्छौँ, यो आउने मिटिङहरू हामी डिसाइड गरेर भन्छौँ, हामी एउटा त्यो एउटा तपाईँको प्रोटोकल बनाउँछौँ कि कस्तो प्रकारले काम गर्छौँ भनेर। तर बेसिकली यो हाम्रो रणनीति यही हुन्छ कि जसले चाहिँ बेचबिखान गर्छ ऊमाथि सख्त कारवाही गर्ने, गाउँ समाजमा जतिजनाले पनि ड्रग एडिक्सनको विषयमा जानेको छैन उहाँहरूलाई जनचेतना दिने र जति पनि ड्रग सेवन गर्नेहरू छन् उहाँहरूलाई चाहिँ एउटा ट्रिटमेन्टमा ल्याएर एउटा राम्रो व्यक्ति बनाएर फेरि रिहेबिलिटेट गरेर फेरि आफ्नो सोसाइटीमा फेरि रिइन्ट्री गर्ने प्रोग्रामहरू चाहिँ यो हाम्रो मेन अब्जेक्टिभ र सर्भिस नै यही नै रहनेछ।